जय भोलेनाथ, जय शम्भु। अंग्रेजी समय अनुसार 2026 हाम्रो घर आँगनमा आउँदैछ। अब भने ग्रहहरूको केही परिवर्तन अवस्था र केही सकारात्मक र नकारात्मक प्रभाव भने हाम्रो जीवनमा फेरि पनि देखिँदैछ। त्यसैले गर्दा मैले यो भिडियोमा अन्य राशिहरूको बारेमा पनि मैले भिडियो त बनाएकै छु, तर यो भिडियो चाहिँ विशेष तुला राशिको लागि हो। जो पनि तुला राशिको व्यक्ति हुनुहुन्छ 2026 मा के कस्ता योगहरू रहन्छन्, के कस्ता भोगहरू रहन्छन् र के कस्ता शोकहरू र के कस्ता रोगहरू रहन्छन्, यसको बारेमा मैले प्रष्टसँग हजुरको साथमा दुधको दुध पानीको पानी मैले चर्चा गर्नका लागि उपस्थित भएको छु। म श्री गुरु। हजुरहरूले अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ भने त यहाँनिर सम्भव हुँदैन। त्यसको लागि हजुरहरू आफ्नो पर्सनल भविष्यवाणीको लागि वाट्सएप र भाइबरको नम्बर यहाँनिर मैले राखिदिएको छु। हजुरहरू सिधा वाट्सएप र भाइबरमा जोडिएर पनि हजुरले अवश्य पनि सही परामर्श लिन सक्नुहुनेछ र आफ्नो बारेमा अझै धेरै सटिक, अझै धेरै राम्रो तरिकाले सम्पूर्ण परामर्शहरू लिन सक्नुहुनेछ पनि म भन्न चाहन्छु। अब भने मैले ढिला गर्दिनँ, किन भन्नुहुन्छ भने तुला राशिको जीवन पनि त्यसै ढिला ढिला नै हुन्छ। किन भन्नुहुन्छ भने अब तुला राशिको जीवनमा अब्जस हो, सबैभन्दा ठुलो चिज र समस्या भनेको अब्जस हुन्छ। तुला राशिलाई के भनिएको छ त भन्दा तुला राशिको कमजोरीलाई पल्टाएर यदि 100 पटक हजुरले हेर्नुभयो भने तुला राशिको कमजोरी भनेको अरूलाई मोरिहत्ते गर्ने, अरूलाई मोरिहत्ते गरेर सहयोग गरेको कारणले गर्दा जीवनमा धोका पाउँछ, दुःख पाउँछ भनिन्छ। यो कलियुगमा धोका पनि छ, यो कलियुगमा दुःख पनि छ, यो कलियुगमा चाहिँ पीडा पनि छ, अब्जस पनि छ नि त। यो कलियुगमा चाहिँ जसलाई पनि ठिक्क दिने रे के, जे चिज पनि ठिक्क दिने, धेरै कसैलाई पनि नदिने, हैन, ठिक्क दिने गर्नुपर्छ भनेर भनिएको छ। अब धेरै दियो भने त त्यहाँनिर समस्यामा त परिन्छ नि। त्यही भएर म तुला राशिलाई के अनुरोध गर्न चाहन्छु त भन्दा अरूकोमा राम्रो बन्छु, मेरो जय जयकार होस् भनेर 100 रुपियाँ दिने ठाउँमा 200 रुपियाँ नदिनु, माया कम गर्नुपर्ने ठाउँमा धेरै माया नगर्नु, विश्वास थोरै गर्नुपर्ने ठाउँमा धेरै विश्वास नदिनु, हैन, विश्वास बरु धेरै गर्ने ठाउँमा कम विश्वास दिनु, माया गर्नुपर्ने ठाउँमा अलिक कम माया दिनु, किनकि भोलि बिहान धोकाहरू कम हुन सक्छ। यो कुरालाई चाहिँ हामीले एकदमै प्रष्ट रूपमा जान्नुपर्ने हुन्छ, किनकि यी कुराहरू भनेका जान्नुपर्ने कुराहरू हुन्। यसको बारेमा पनि मैले हजुरको साथमा अवश्य पनि मैले भन्न चाहेँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के छ त प्यारा भक्तवृन्दहरू भन्दा यो 2026 मा चाहिँ तुला राशिको समय एकदमै उतार चढाव छ। उतार चढाव किन त छ त भन्दा पोजिटिभ र नेगेटिभको योग नै छ। धेरै त्यस्तो नेगेटिभ चाहिँ छैन है, फेरि एकदमै नराम्रै हुने अवस्था चाहिँ छैन, किनकि हजुरको साढे साती छैन, अडिया शनि छैन, गरेको मेहनतको फल त अवश्य पनि आउँछ। तर तुला राशिको जीवन भनेको एउटा भुमरीको जीवन हो के, दुःख सुखहरू एकदमै छिटो छिटो परिवर्तन भइरहने। अब अपेक्षा धेरै राख्छ फेरि तुला राशिले। अपेक्षा किन भन्दा अब शुक्र हो नि त राशि स्वामी, शुक्र भनेको त सुखको कारक हो। सकेसम्म राम्रै ठाटबाट बनाम, घर गाडी जग्गा जमिन हुन्, राम्रै नाम होस्, राम्रै दाम होस् जीवनमा, होइन, हरेक चिजहरू होस् भनेर लाग्ने, तर केही पनि नहुने अवस्था सिर्जना भइरहेको हुन्छ यो राशिमा। तर पनि मेहनत, अठोट प्रयास यो राशिको जहिले पनि छ। यो मेहनतिलो राशि हो, अरूका लागि, आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्ने, आफ्नो प्रेमको लागि सोच्ने, आफ्नो परिवारको लागि सोच्ने, आफूले अरूको बारेमा सोचेर दुःख पाएको राशि हो। यो पनि म भन्न चाहन्छु। जो पनि तुला राशि हुनुहुन्छ उहाँलाई थाहा छ कि मैले अरूका लागि कति जिन्दगी बिगारेको छु, अरूका लागि मैले कति समय दिएको छु, त्यो समय मैले आफ्ना लागि किन दिइनँ भनेर आफैले आफैलाई पनि कसैले प्रश्न गर्दै हुनुहुन्छ होला, मलाई त्यस्तो लाग्छ। र तुला राशिले 2026 मा केही कुराहरू ध्यान दिनुपर्छ। शिक्षाको क्षेत्र हजुरका लागि अलि तनावपूर्ण रहन सक्छ, स्वास्थ्यमा अलि धेरै चुनौतीको योग बनिरहेको छ, टाढा जानुपर्ने हुनसक्छ। टाढा जानुपर्ने चाहिँ जस्तै हजुर विदेश नै जानु पर्यो भने पनि आफूले नचाहेको देशमा, हैन, आफूले नखोजेको देशमा, हैन, आफू त्यहाँ जान मन नपरेको देशमा जानुपर्ने बाध्यात्मक परिस्थिति हजुरका लागि रहन सक्छ। 2026 अङ्ग्रेजी समयअनुसार हजुरका लागि त्यति फाप्दैन। एउटा एउटा पीडा, एउटा एउटा दुःख, रोग व्याधिहरूका चिजहरू, शत्रुहरू बढ्ने यस्तो खालको समय छ र धेरैले कुरा काट्न सक्ने सम्भावना हुन्छन्। अब यसलाई राम्रो गर्नको लागि चाहिँ आफैले आफैलाई चिन्नु पर्यो। मैले उपाय दिने भन्दा पनि आफूले चिन्ने। अब तुला राशि त हजुरलाई थाहा छ र तुला राशिका कमन कुरा त थाहा हुनु पर्यो नि त, हैन। तुला राशिको स्वामी शुक्र हो, कमसेकम पनि अरू बार सकिन्न भने पनि शुक्रबारको दिन माछा मासु नखानुहोस्, शुक्रबारको दिन लक्ष्मीजीको मन्त्र जप गर्नुहोस्, हजुरको शुभ कलर चाहिँ हजुरको सेतो हो, सेता चिजहरू सकेसम्म अधिक प्रयोग गर्नु, जस्तै कपडाहरू, तन्नाहरू हैन, कपडाहरू लगाउँदा चाहिँ अब सेतो लगाउनु, अब तुला राशि छ कालो लगाउनुहुन्छ, रातो लगाउनुहुन्छ, अनि दुःख भयो पीडा भयो भनेर भएन। अनि तुला राशि छ शुक्रबार गम मासु र भात पाए पनि लगाइदिइहाल्नुहुन्छ फ्रीको माल भनेर, त्यस्ता समस्याहरू चाहिँ हुनु भएन। आफूले त्याग गर्न सक्नु पर्यो। एक दिन भए पनि हप्तामा हरेक दिनहरू कमाउने छन् त हाम्रा, हरेक दिन कमाउने हो त कमाएर के गर्ने हो, तर एक दिन भए पनि केवल भगवानको नाममा, केवल प्रभुदेवको नाममा चाहिँ आफूले लगायो भने बल्ल भोलि बिहान आफ्नो ग्रहहरू राम्रो हुने गर्छ। अब शुभ दिशाहरू थाहा छैन, शुभ अङ्कहरू थाहा छैन, शुभ बारहरू थाहा छैन, यी कुराहरू थाहा हुनु पर्यो कि हामीले धेरै खर्च गरेर चिना कुण्डल त हेर्छौँ, तर गुरुदेवसँग हामीले सोध्दैनौँ। सोध्छौँ के भन्दा बितेका कुरा, बितेका कुरा त जसले पनि पुग्छ नि। अब ऋण अलिअलि सबैको लाग्छ, धन ऋण धन सबैको हुन्छ, त्यो भन्दा पनि शुभ अशुभ आफ्नो बारेमा आफैले अध्ययन गर्ने हो कि आफूले आफूलाई पुर्याउने हो। त्यही भएर मसँग कोही चिना कुण्डल हेर्न आउँदै हुनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। मैले के भन्छु भन्दा हजुरहरूलाई सिकाउँछु कि आफै ज्योतिषी बन्ने हो कि हजुर चाहिँ आफ्नो बारेमा, बल्ल मात्रै हजुरको जीवन परिवर्तन हुन्छ। मैले हजुरलाई यसो गर्नु भनेर तपाईँले त्यसै गर्नुहुन्न, केही फरक गर्नुहुन्छ, किनकि हजुरमा पनि चेतना छ नि त। अरूको अन्डरमा सबै चल्न सक्दैनन् नि। अब तुले राशिको व्यक्ति अरूको अन्डरमा त चल्छ, तर पनि दुःख त पाउँछ नि त, अरूको अन्डरमा चलेर दुःख पाएको छ। त्यो कारणले गर्दाखेरिमा एकदमै सोच र विचारलाई एकदमै पवित्र बनाएर आफूले कर्म गर्नु पर्यो। अब तुले राशिले छमुखी रुद्राक्ष लगाउनु पर्यो। छमुखी रुद्राक्ष चाहियो भने ओरिजिनल मसँग यहाँ उपलब्ध छ। वाट्सएप र भाइबरको नम्बर यहाँनिर लेखिदिएको छु, छिटोभन्दा छिटो अर्डर गर्नुहोस्। हामीले चाँदीको क्याप बनाएर सम्पूर्ण विधिहरू गरेर हजुरको घरमै पठाइदिन्छौँ। यस्तो सुविधा छ। कुन दिन धारण गर्ने, माछा मासु खाँदा के गर्ने। अब हजुरले रिङको कुरा गर्नुहुन्छ भने यहाँनिर मोतीको रिङ लगाउनु कान्छी औँलामा कति राम्रो हुन्छ हजुरको भविष्य। गर्नु परे कार्य गर्नु पर्यो। अब मोतीको रिङ कान्छी औँलामा लाउनु पर्नेछ, लाउनु भएको छ यो औँलामा शनिको अब कसरी कृपा हुन्छ त? त्यो कारणले गर्दा आफूले चिनेर विचार पुर्याएर कुनै पनि चिज आफूले ग्रहण गर्नुभन्दा पहिला यसले मलाई कस्तो खालको ऊर्जा दिन्छ, यी चिजहरू भनेका ऊर्जा पोजिटिभ र नेगेटिभ ऊर्जा भन्ने हुन्छ कि त्यो ऊर्जालाई चाहिँ आफूले के गर्नु पर्यो, ह्यान्डल गर्नु पर्यो। सकारात्मक ऊर्जालाई चाहिँ आफूले लिन मन पराउनु पर्यो, नकारात्मक ऊर्जालाई चाहिँ आफूले फ्याँक्न सक्नु पर्यो। त्यसरी गरेका कर्महरू मात्रै जीवनमा राम्रा बन्नेछन् र हजुरले सोचेर विचार पुर्याएर आफ्नो कर्महरूलाई एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुहोस्। 2026 चाहिँ अलि धेरै फलामको चिउरा चबाए जस्तै नै हजुरका लागि रहन सक्छ। एक दुईटा पीडाका कुराहरू छन्, एक दुईटा धोकाहरूका कुरा छन्, समस्याका कुरा छन्, हैन, यात्राका कुराहरू छन्। हजुरलाई चाहिँ केही न केही समस्याहरू चाहिँ हुन सक्छ र यो समयमा यो वर्ष हजुरले धेरै अपेक्षा नराख्नु। जस्तै सेयर बजारका क्षेत्रहरू होलान्, रिस्कमा गर्ने लगानीहरूलाई सकेसम्म कम गरेर अगाडि बढ्ने है। जस्तै रिस्कमा ठुलो लगानी गर्नुपर्ने छ भने ठुलो लगानीका कामहरूमा हजुरले ध्यान दिनुहोस् है। जस्तै अब करोडौँ लगानी छ, लाखौँ लगानी छ भने त्यो कुरालाई सकेसम्म अहिलेको लागि चाहिँ ब्याक गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। अब सानातिना लगानीहरू त हामीले जहिले पनि गर्नु पर्यो, आज मात्र होइन सधैँ गर्नु पर्यो होइन। धेरै कमाउँछु, धेरै जमाउँछु, म मालामाल बन्छु यो समयमा, ए के के न गर्नुपर्ने छ भनेर हजुरहरू लाग्नुभयो भने एकदमै गाह्रो हुन्छ, एकदमै पीडा हुन्छ, एकदमै समस्याहरू हजुरको जीवनमा आउने हुन्छन्। यो कुरालाई ख्याल गर्नु। ओभरअल भन्नुपर्दा अलि धेरै दुःखको समय छ, केयर गर्नु होला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।